यदि हजुरसँग धेरै पैसा छ भनेपछि हजुरहरूले सुपर बाइक किनेर म नेपालमा घुम्छु भनेर सोच्दै हुनुहुन्छ भनेपछि हजुर गलत हुनुहुन्छ। किन भन्दाखेरि राजकुमार दाइले एउटा बाइक किन्नु भएको थियो, टुरको लागि पनि जानु भएको थियो। हजुरहरूकै जस्तै सोचमा कि म सुपर बाइक किन्छु, घुम्न जान्छु, आफ्नो साथीहरूसँग गर्लफ्रेन्डसँग घुम्न जान्छु भनेर उहाँ पनि त्यसरी नै जानुभएको थियो। र हजुरहरूले पत्याउनुहुन्न होला कि उहाँलाई के भयो भन्दाखेरि अब बाइक किनेर मात्र के गर्नु, सरकार छ गरिब, अब सरकारभन्दा अमिर भएपछि त यस्तै हो क्या हालत। अब रोडको हालत यस्तो छ कि बाइक चल्दा नि चल्दैन, यस्तो भइसकेको छ अब नेपालको रोडको हालत। यदि हजुरहरूले सुपर बाइक किन्न चाहनुहुन्छ भनेपछि 30-40 लाख हालेर म चलाउँछु नेपालमा सोच्नु हुँदै हुनुहुन्छ भनेपछि हजुरहरूले अलिकति यो भिडियो हेर्नु होला पहिला, अनि हजुरहरूले सोच्नु होला। यो कुरा हो राजकुमार थापा मगरको। उहाँ चाहिँ घुम्नको लागि आफ्नो साथीहरूसँग र गर्लफ्रेन्डसँग घुम्नको लागि जानुभएको थियो। दुईवटा सुपर बाइक र एउटा अलिकति अफ रोड बाइक लिनु भएको थियो। अफ रोड बाइक चाहिँ मजाले गइरहेको थियो भनेपछि, किन भन्दाखेरि अब गरिबवाला देश छ नि त, अब अफ रोड बाइक त अब चलिहाल्छ नि पनि। सरी गरिब भन्दाखेरि, किन भन्दाखेरि म पनि नेपाली हो गाइस, सरी त्यसको लागि माफ गर्नु होला, म अलिकति रिसले यताउता गइहाल्छु। अनि दुईवटा सुपर बाइक लिनुहुन्थ्यो, एउटाको त ब्याट्री खत्तम हुँदा हुँदा यहाँ पुग्नुभयो, त्यही पनि त्यहाँ माटो लागेर बाइक नचल्ने हालतमा चाहिँ धक्का लगाएर ल्याउनु परिरहेछ। हजुरहरूले यो छोटो मिठो क्लिप हेर्नु होला। सबैभन्दा पहिला हजुरले हेर्नु यो छोटो मिठो क्लिप।
रेडी? ल let's go. यता चाहिँ नजाई, यो गिटीतिर, गिटीमा चिप्लिन्छ है, गिटीमा चिप्लिन्छ। हाम्रो यो सिबिया निकालेको दिनै यस्तो बाटो पर्छ कि हामी यस्तै बाटो हिँड्न खोजेको कि के हो यार, आबड खाबड छ क्या बाटो नै। सो त्यही हामी चाहिँ अहिले एयरपोर्ट आइपुग्न आँट्यो। यहाँबाट अब धुलीखेल अझै 1.5 घन्टा 2 घन्टा लाग्छ यार। केही हुँदैन, केही हुँदैन, बिस्तारै जाउँ। लास्टै चिप्लो रहेछ यार यो गाडी कुद्दा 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 त्यो रातो माटो नि त्यो हुन्छ नि चिप्लो भएर बसेको छ कि, हेर्नु नि त्यहाँ। है सुरज सर, ल ल है सुरज सरलाई मोज छ त्यहाँ, हेर्नु नि सक चलेको सुरज सरको। ठिक छ ठिक छ, बिजोक छ बिजोक। मिटरहरू त सबै गायब भयो त यसको त, ल केही पनि छैन। के ब्याट्रीमा समस्या आयो क्या यसको? सो त्यही हो ल, यसमा के समस्या आयो यार, हेर्नु न ल। ल आवाज पनि आधी मात्रै फालिरहेको छ। सेट है। मैले बाइक पेन्ट गर्न दिएको थिएँ नि त, अनि त्यता बच्चाहरूले कतातिर ज्याक तान्दियो कि के गर्यो गर्यो यार। रेक्टिफायर भन्ने हुन्छ एउटा, त्यसले चाहिँ ब्याट्रीलाई पावर दिन्छ क्या हो, त्यो नै अब उडिसकेको छ भन्छ। रेक्टिफायर यति चाँडो पाउँदैन क्या, मगाउनु पर्छ, बुझेन? हो जापानबाट मगाउनु पर्छ क्या। छोड्नु त सुरज सर। हो गयो डेड। सो हामीसँग चाहिँ अब विकल्पै नभएर म डुकाटी लिन जान आँटेको। सायद आज फेरि हामी उतै काठमाडौँ फर्किन्छौँ होला, किनभने अब होइन त, त्यही होला। अब यहाँ ब्याट्री नै नपाएर ऊ भाइले हामीलाई स्कुटरको ब्याट्री हालिदिन्छ अरे, भोलि बिहान उसको ब्याट्री ल्याइदिनुपर्छ। यो म काठमाडौँ पुग्छु यो ब्याट्रीले। ल उसको अब यो ब्याट्री अब जुगाड गरेर हालेर छ यो पनि होइन, त्यही होला भोलि आउँदा ल्याइदिनु पर्ने हुन्छ। त्यो भाइलाई अब यहाँको 500 रुपिस चार्ज दियो हामीले चाहिँ। ब्याट्री चाहिँ दाइ भोलि ल्याइदिनु भनेको छ, उसले हाम्रो ब्याट्री लिएर गएको छ। त्यही होला निस्क्यो। सब्सक्राइबर भाइहरू आइसक्यो अगाडि। ल गएको ल, बाई बाई। कानै खान्छ यार, बाई बाई। कतिजना ल। सो हामी चाहिँ धुलीखेल चोक आइसकेको छौँ। बाटोको हालत देख्न सक्नुहुन्छ, बाइकको हालत पनि यस्तै, बाटोको हालत पनि यस्तै भएको छ यार। सो त्योहरू बिस्तारै जानुपर्ने हुन्छ, किनभने अलिक चिप्लेर कहाँ लडिन्छ क्या। स्लोमा जाँदा तपाईँको खुट्टा टेक्न सकिन्छ नि त, स्पिडमा जाँदाखेरि चाहिँ लड्यो भने लडाइ लडाइ हुन्छ क्या। सो त्यही होला, पुरै हिलै हिलो छ यार। थट आजको दिनै खराब गयो क्या, बिहान बिहानै कसको अनुहार हेऱ्यो मैले। ल अब चाहिँ रेडी हो ल प्रोपर अफरोडिङको लागि। सो त्यही हो ल, प्रोपर अफरोडिङ भनेर चाहिँ यहाँ छ क्या ठ्याक्क। अलिकति अगाडि गएपछि फेरि पिच आउँछ, फेरि यस्तै अफरोड आउँछ। सो यसमा चाहिँ डर लाग्ने भनेको चाहिँ तपाईँको यही उसले गर्दाखेरि मात्र हो क्या, माटोले, कालो माटो तपाईँको चिप्लिदिन्छ क्या। सो त्यही हो ल, हेर्नु त जाम आम्मामामामा के दिनमा चाहिँ निस्केछ हामी, बाइक हिट भएर त्यस्तै छ। बिस्तारै बिस्तारै हो, क्रस नजा न, क्रस नजा, क्रस नजा, क्रस नजा, क्रस जानुहुन्न, सिधा सिधा हो। लड्यो भने पनि हो बाइक फाल्दै। ओए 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 ल पक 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 पक, उहाँ साइडमा रोक। सुरज सर तपाईँ समाइदिनु त बाइक। पक पक पक, त्यहीँ बस ल। पक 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 पक, रातो माटो छ क्या यो। ए एकछिन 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 गर्दैछ त नि हौ, एकछिन न एकछिन, थुत त्यो समाइदिनु न जानु। गाडी जस्तो सोध्छ यार मान्छेहरू। थुत अफरोडिङ टायर हाल्नुपर्ने भयो। त्यो सिआरएफ चलाउनु, सिआरएफ। अयो मान्छेहरू नबुझ्या हो कि बाइक चाहिँ आज जस्तै भयो क्या, छेत अरूभन्दा पनि बाइक बेकारमा यो बाटो ल्याएको, यो बाटो चाहिँ ल्याउनु नहुने रहेछ, तर ठिकै छ। अब म यो एकछिनमा लिन आउँछु, पहिला यहाँ सुरज सरको बाइक पुऱ्याइदिनु पऱ्यो। म पनि तल गएर त्यहाँ हेर्नु पऱ्यो नि कन्डिसन के के छ। मेरो बाइक चाहिँ यहीँ छ, अब गाडी बोलाएर लान्छु, अब के अन्त यार होइन, अप्सनै छैन है। यो त जान्छ सुलुङ गर्दै मजाले। गाडीवालाहरू कस्तो नबुझेको यार, तर गाडीवालाहरू त बुझ्नुपर्ने कुरा हो नि त। गाडीको चारवटा पाङ्रा हुन्छ, यसको दुईवटा पाङ्रा हुन्छ क्या, त्यति हो नि त फरक। दुइटाले चिप्लिन्छ, चारवटा चिप्लिँदैन क्या। बिजोक बनायो, बिजोक बनायो, त्यसको ब्याट्री डाउन भयो फेरि।
सो गाइस, राजकुमारहरू चाहिँ उता धकाल्दैछन् होइन, अनि हाम्रो बाइकहरू सब धकाल्दै ल्याउनु परिरहेको छ सिआरएफ बाइक। बाटो चाहिँ हो।
बेहाल भयो आज। बाटो देखाइदिनु बाटो,
यो बाटो चाहिँ केही होइन कि माथिको बाटो हो कि।
तेरो बाइक देखाइदिएन।
ए ओ my God, तर राजकुमारको त्यत्रो छैन यार, मेरो टायर चाहिँ किन यत्रो खाएको रहेछ।
यता टेक न, यता टेक, राइट साइड टेक हो ल, छुने मात्रै हो यो त। सो राइडर चेन्ज भइसकेको छ हाम्रो, अलिसाले चलाउँछ सिआरएफ र्याली है। ल नआँटे नि फाल्दैन बाइक। सुरज सर एकदम केयरफुल है, पर्दैन ल, let's go let's go, के हुँदैन। सो मेरो पनि बाइक स्टार्ट भइसकेको छ, ब्याट्री यसको खुलित भइसकेको छ, ब्याट्री काम नलाग्ने भइसकेको छ। यसलाई अब अलिकति लगेर 1 लाख रुपियाँ जति फेरि खर्च गर्ने बेला भइसक्यो। ल ठिक छ अहिले चाहिँ। सो अलिसा अगाडि गइसकेको छ, सुरज सर अगाडि जानु ल, आउनु आउनु आउनु। सुरज सरलाई पनि पर्खिनु पऱ्यो नि होइन, किनभने सुरज सर भर्खर भर्खर सिबिआर चलाउँदै हुनुहुन्छ। ट्याक्क लाएर बाइक त चलाउने बानी सबैलाई छ, तर सिबिआर चाहिँ अलिकति ब्रुटलै छ क्या यो उता। सो सुरज सरले ल्याउँदैछन् है त ल सिबिआर। आम्मामा हिलो टाँसे हेर्नु नि त्यहाँ। जाऊ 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 ल जाऊ जाऊ, let's go let's go let's go. So त्यही हो ल। आम्मामा सुरज सर त त्यो धुम थ्रीमा त्यो ब्याग चोरेर भएको छ नि गुन्डाले, त्यस्तै देखिरहेको छ यार। सो त्यही हो ल, अलिसाले चाहिँ सिआरएफ चलाइरहेको छ, यसले त खाल्टाङ खुल्टुङ सबै हालिदिन्छ सिआरएफमा चाहिँ। त्यही अब सिआरएफ दुई तिनवटा किन्नुपर्ने भयो, किन्नुपर्ने भयो। नेपालमा सुपर बाइक लिएर गाह्रै रहेछ हेर्नु त, बाटो यस्तो छ कि अघि माथि त लडिसकेको थियो क्या। ओ बुढा सुरज आफै जान्ने भएर म ढकाल्छु भन्छ, मैले झन् जबरजस्ती लानु खोज्छु। के छ हालखबर? सुपर बाइक चढेर के हो यस्तो अनि हालत?
लगाइ आजको लागि यति नै हो। दाइले चाहिँ अब यो बाइक त अब बिग्रिहाल्यो, अब ब्याट्री सेट्री सब बदल्नुपर्छ भनेर घर निस्किहाल्नुभयो। घुम्न जाने अब प्लान अब क्यान्सल गर्नुभयो दाइले। अनि दाइले हेर्नु न कसरी कसरी यो रोडको कारणले कति धेरै दुःख पाउनुभयो हजुरले देखिसक्नुभयो होला। अब दाइ चाहिँ अब सिबिआर किन्नुहुन्छ अरे, यो सुपर बाइकको कामै छैन क्या गाइज, नेपालमा किनेर के गर्नुहुन्छ हजुरले? म त 30-40 लाखमा अब म के बिजनेस स्टार्ट गर्छु सोचेको छु मैले, त्यो मसँग 30-40 लाख रुपियाँ छ, तर अब मैले पनि बाइक हाल्ने सोचेको थिएँ मैले होइन अब यो सुपर बाइक, तर के गर्नु अब यस्तो रोड देखिसकेँ मैले। अब मेरो ठाउँमा त झन् यहाँभन्दा नि खतम छ, म बस्ने ठाउँमा, म त अछाममा बस्छु, झन् दुर्लभ ठाउँमा बस्छु पहाड साइडमा, त्यहाँ त झन् यहाँभन्दा नि खतम छ, त्यहाँ त अब रोड पनि छैन राम्रोसँग, त्यस्तो ठाउँमा बस्छु म। 30-40 लाख अब यो बाइकमा चाहिँ हाल्दैन सोचेको थिएँ मैले कावासाकी ZX-10R किन्ने भनेर। मजा गरे गाइज यार, ए क्यामेरा किन्ने पैसा त छैन, यदि अहिले पैसा भएको भए त म अहिले क्यामेरा किनेर हजुरलाई फेस क्याम देखाउँथेँ नि। अब के गर्नु ल गाइज, आजको लागि यति नै हो। यदि हजुरलाई भिडियो राम्रो लागेमा लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। यदि हजुरले फ्युचरमा किन्ने सोच्नु भएको छ भने ठिकै हो, हजुरको सोख हो। अब रोड देखेर थोरै नगर्छ, अब राइडरहरू त त्यत्तिकै पनि उडाउँछ, बिना रोडमा हावामा उडिरहेको हुन्छन् बाइकहरू त, अब रोड चाहिने भन्ने पनि हुँदैन। ल गाइज आजको लागि यति। यदि हजुरलाई भिडियो राम्रो लागेमा लाइक गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। म मिल्नेछु हजुरलाई अर्को भिडियोमा, तबसम्मको लागि जय सियाराम, राधे राधे। सब्सक्राइब पनि गर्नुहोला। बाई।